प्रधानमन्त्रीजीको एउटा डायलग थियो कि 2 दिनमा बन्नुपर्ने काम 20 दिनमा पनि बन्दैन, हामी 1.5 दिनमा बनाउँछौँ भनेर होइन। त्यो गति चाहिँ अब तपाईँहरू कार्यान्वयन गर्ने निकायले लिनु भएको छ कि छैन भन्ने प्रश्न।
अब हाम्रो चाहिँ यो कार्यालयमा बजेट प्राप्त, अख्तियारी प्राप्त मन्त्रालयबाट जो अख्तियारी प्राप्त भएको हुन्छ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट, त्यो अख्तियारी प्राप्त भए पश्चात हामीले कार्यान्वयन गर्ने हाम्रो प्रमुख दायित्व हो। र हाम्रो ठेकाबाट चाहिँ ठेका बोलपत्र माध्यमबाट चाहिँ हाम्रो निर्माण कार्य चाहिँ अगाडि बढाउने प्रक्रिया अनुसार नै बढ्छ। सार्वजनिक खरिद ऐन नियमावली लगायत नीति निर्देशनको परिधिभित्र बसेर हामीले निर्माण कार्य छिटोभन्दा छिटो कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ त्यसतर्फबाट हामी अगाडि बढेका छौँ।
जस्तो समयमा बजेट प्राप्त नहुने समस्या पनि हो।
बजेट चाहिँ अब यो अलिकता चाहिँ पारित गर्ने क्रम र यो वर्ष चाहिँ त्यस्तो चाहिँ धेरै समस्या आएन। कहिलेकाहीँ चाहिँ एलएमबिएसमा साउनको लगत्तै भन्दा पनि केही ढिलो हुन्छ, त्यस्तो धेरै ढिलो चाहिँ भएको छैन।
आर्थिक वर्षको अन्तिममा छौँ होइन, यो वर्ष कति काम गर्नुभयो, कति पैसाको काम गर्नुभयो, कस्तो भयो यो वर्षको कामको समीक्षा?
यो वर्ष हाम्रो पूर्वाधार विकास कार्यालय यो बैतडीमा चाहिँ करिब चाहिँ तिनवटा शीर्षकबाट चाहिँ हाम्रो कार्यक्रम आएको थियो। अब चालु खर्च त चालु नै भइगयो, हाम्रो चाहिँ तलब भत्ता लगायत नियमित चाहिँ खर्चहरूको चाहिँ कार्यालय सञ्चालन सम्बन्धी खर्चको कुरो हो। अनि पूर्वाधार विकास कार्यालय भनेर चाहिँ हाम्रो चाहिँ यो प्रदेशतर्फ पुँजीगततर्फ चाहिँ करिब चाहिँ 90 करोडको हाम्रो दुईवटा जिल्ला हेर्ने गरेका छौँ, दुईवटा जिल्लाको 90 करोड बजेट थियो। अनि अर्को चाहिँ यो प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सङ्घ सशर्ततर्फ PLRIP भन्ने हाम्रो एउटा कार्यक्रम भर्खरै यो सुरु भएको छ। अब यसमा पनि केही बजेटहरू थियो, 27 करोड जति यसमा पनि हाम्रो रकम थियो। र सडक पुलतर्फ एउटा आयोजनामा करिब 4 करोड बजेट थियो। यो बजेट चाहिँ अब हामीले पूर्वाधार विकास कार्यालयले कार्यान्वयनको गर्नुपर्ने करिब चाहिँ सबै ठेक्काहरू चाहिँ हामीले लगाइसकेका छौँ। करिब 100वटा जति योजना थियो हाम्रो, 100भन्दा बढी नै थियो। 100 योजनाको हामीले चाहिँ क्षेत्रगत हिसाबले दार्चुला र बैतडी दुईटा जिल्लामा कुनै विवाद र समस्या नभएको बाहेक सम्पूर्ण ठेक्का चाहिँ हामीले चाहिँ लगाइसकेका छौँ। निर्माण चरणमा प्रवेश भएर कतिपय योजनाहरू चाहिँ अब सम्पन्न पनि भएका छन् र हालै देखिएको यो चाहिँ मूल्यवृद्धि, यो पेट्रोलियम पदार्थको चाहिँ यो अभाव लगायतको यो कारणले चाहिँ निर्माण व्यवसायीहरूले कारण देखाएर चाहिँ कतिपय ठाउँमा चाहिँ अलिकता काम सुस्त गतिमा भएको देखाएपछि हामीले चाहिँ पत्रचार गरेर उहाँलाई त ताकेता गर्ने काम र समयमा काम सम्पन्न गर्न चाहिँ हामीले आग्रह गरेका छौँ। र निर्माण कार्य चाहिँ करिब चाहिँ हाम्रो प्राप्त विवरण अनुसार 50% भन्दा बढी योजना चाहिँ हामीले कार्यान्वयन गरेका योजनाहरू सम्पन्न हुने चरणमा रहेको बुझिएको छ।
गुणस्तरको कुरालाई चाहिँ कतिको प्राथमिकतामा राख्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा पनि भनौँ?
गुणस्तरमा चाहिँ हामीले निकै नै ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो कार्यक्षेत्र दुईटा जिल्ला र जनशक्तिको रूपमा हेर्दा चाहिँ अहिले दरबन्दीको हिसाबले नै पहिला नै दरबन्दी नै कम छ, हुनुपर्ने अनुसारको चाहिँ दरबन्दी सुरुमा ONM जो सर्वेक्षण गर्दा नै अलिक कम भएको महसुस भएको छ दुईटा जिल्लाको लागि। अब 3 जना हाम्रो प्राविधिक साथीहरू र म कार्यालय प्रमुख र एकजना इन्जिनियर सर हुनुहुन्छ। यसरी हाम्रो चाहिँ सानो टिमले चाहिँ यो काम अगाडि बढाएको छ। अब हामीले चाहिँ टेक्निकल रूपमा चाहिँ गुणस्तर कायम राख्नको लागि स्तरगत रूपमा हाम्रो प्राविधिक चाहिँ सुपरभाइजर चाहिँ नियुक्त गरेका छौँ। यो चाहिँ उहाँहरूले चाहिँ योजनागत रूपमा गएर हेरेर चाहिँ गुणस्तर नियन्त्रण सम्बन्धी र समय समयमा हाम्रो प्राविधिक साथीहरू र म लगायत सम्पूर्णले चाहिँ गुणस्तर नियन्त्रणमा हामीले चाहिँ एकदम ध्यान दिएर नै काम गरेका हुन्छौँ। र यो चाहिँ योजना सङ्ख्या अत्याधिक भएको कारणले चाहिँ हामीलाई चाहिँ यो चाहिँ एकदम धेरै नै हामीले चाहिँ यो प्रयास गर्नुपर्ने हुन्छ र कुनै ठाउँमा चाहिँ त्यो समस्या आएमा हामी तुरन्तै त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेका छौँ।
यसपालि चाहिँ अब आगामी आर्थिक वर्षको लागि प्रदेशको बजेट त्यति सन्तोषजनक आएन भन्ने कुराहरू यो चाहिँ आम जनताबाट आइराखेको छ होइन?
यो बजेट निर्माण चरणमा अब चाहिँ देशको आर्थिक स्रोत र अब अनुसार नै अब यो प्रदेशले पनि अब त्यो अनुसार पाएको चाहिँ आफ्नो चाहिँ पुँजीगत रकम अनुसार नै कार्यान्वयन गर्ने सोचाइ र नीति र कार्यक्रम अनुसार नै अगाडि बढाइएको होला। अब हाम्रो कार्यालयको हकमा भन्नुहुन्छ भने हाम्रो कार्यालयलाई चाहिने बहुवर्षीय योजनाहरूको दायित्व के कति छ भन्ने विवरण र अनि कुनै क्रमागत हुन सक्ने योजनाहरूको विवरण पनि हामीले पेश गरेका थियौँ। र प्रादेशिक सडक सञ्जाल गुरु योजना PTMP जो मास्टर प्लान गत आवामा चाहिँ लागू भएको छ, त्यो मास्टर प्लानमा बसेर चाहिँ हामीले चाहिँ PTMP अनुसार प्रादेशिक सडक गुरु योजनालाई फलो गरेर हामीले चाहिँ कार्यान्वयन गर्ने, योजनाहरू छनौट गर्ने, प्राथमिकीकरण गर्ने र त्यो अनुसार नै योजना चाहिँ समावेश गर्ने हो भने चाहिँ यस्तो विवादहरू चाहिँ कमभन्दा कम आउने र चाहिँ योजना कार्यान्वयनमा पनि सफल हुने जस्तो देखिन्छ।
योजना गुणस्तर भएन भने अथवा समयमा सम्पन्न भएन भने दुईटै कुराको गुनासो आउने कार्यालय प्रमुखलाई, पूर्वाधारको हाकिमलाई नै आउने कुरा हो होइन, के भन्नुहुन्छ?
अब गुणस्तरको विषयमा अब मैले अघि नै उल्लेख गरेँ, अब हामीले चाहिँ 100 भन्दा बढी योजनाको चाहिँ प्रत्येक स्थलगत रूपमा चाहिँ गएर चाहिँ प्रत्येक हाम्रो चाहिँ साथीहरूले त्यसरी चाहिँ स्टेप स्टेपमा चाहिँ गर्न त असम्भवै होला। तर हामीले प्राविधिक जो चाहिँ सुपरभाइजरहरू छन् त्यो चाहिँ प्रत्येक स्थलगत रूपमा खटिएर जानुभएको छ। उहाँले गुणस्तर नियन्त्रण सम्बन्धी चाहिँ देखरेख गर्ने र समस्या पऱ्यो भने हाम्रो चाहिँ हामीलाई भन्ने र हामी गएको बेला पनि हामीले चाहिँ कन्ट्र्याक्टरलाई, ठेका निर्माण व्यवसायीलाई हामीले नीति निर्देशन दिएर गुणस्तर अनुरूप काम गर्नुपर्छ भनेका छौँ र फिल्ड टेस्टहरू गर्नुपर्ने ठाउँमा फिल्ड टेस्ट पनि गरिएको छ। अनि बाहिर पठाउनु पर्ने कुनै क्युब टेस्टहरू, कङ्क्रिट टेस्टहरू, चाहिँ ग्याबिनको टेस्टहरू गर्नुपर्ने छ भने त्यो पनि हामीले गरेका छौँ र गुणस्तर नियन्त्रणमा गर्नुपर्ने हाम्रो ल्याब सम्बन्धी कार्यहरू हामीले जारी नै राखेका छौँ। अब कुनै समस्या आएको खण्डमा समेत निर्माण व्यवसायलाई चाहिँ त्यो समस्यालाई त्यो तुरन्त निराकरण गर्न र पुनः कार्य गराउन समेत हामीले चाहिँ अगाडि बढाएका छौँ र यो निर्माण सम्बन्धी यो काममा गुणस्तरमा त महत्त्वपूर्ण हुन्छ, यसमा हामीले चाहिँ पर्याप्त ध्यान दिएको छौँ जस्तो लाग्छ।
जस्तै काम गरेका मान्छेले यो आर्थिक वर्षमा पैसा पाउने नपाउने अथवा पुरै पाउने अधुरो पाउने त्यो विषय चाहिँ के छ?
यो हाम्रो कार्यालयको हकमा भन्नुहुन्छ भने हाम्रो चाहिँ त्यस्तो समस्या छैन। यो पैसा भुक्तानीको लागि चाहिँ अभाव हुने चाहिँ देखिँदैन। अब बहुवर्षीय योजनामा चाहिँ केही गत विगतमा सालमा चाहिँ केही अभाव भएको देखिएको थियो, तर अहिलेको कन्डिसनमा हेर्दा चाहिँ निर्माण व्यवसायको तर्फबाट बरु चाहिँ काम चाहिँ अलिकता चाहिँ कम भएको देखिएको छ र हामीले भुक्तानी गर्ने सवालमा चाहिँ त्यस्तो चाहिँ बजेट अभाव हुने चाहिँ देखिएको छैन। त्यो भएमा पनि हामी रकमान्तर गरेर अथवा अन्य विकल्प गरेर पनि समयमा भुक्तानी गर्छौँ।
अन्तिममा आम नागरिकलाई भन्नुपर्ने केही छ?
अब आम नागरिकको अपेक्षा निकै नै छ। अब सडक क्षेत्र भनेको महत्त्वपूर्ण, यो सडक सञ्जाल भनेको चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो पूर्वाधारको पनि एउटा सडक मेरुदण्ड हो। अब सरकारको बजेट अवस्था र हामीले प्राप्त गरेको नीति निर्देशन अनुसार नै हामी अगाडि बढेका छौँ। अब यसबिचमा तपाईँहरूको सल्लाह सुझाव समेत ध्यानमा राखेर हामी अगाडि बढ्छौँ। कुनै गुनासो छ, कुनै समस्या छ भने त्यसलाई हामी समाधान गर्ने प्रयास गर्छौँ र केही छ भने हजुरहरूले पनि भन्नुहोला र हामीलाई त्यो चाहिँ एउटा मार्गदर्शनको रूपमा लिएर त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। र हाम्रो चाहिँ अब कठिनाइ पनि रहेको छ, जनशक्तिको अभाव, अब चाहिँ भौगोलिक कठिनाइ, अब चाहिँ योजनाको निरीक्षण गर्न चाहिँ अब बैतडीदेखि दार्चुलासम्म पुग्नुपर्ने, अब प्रत्येक चाहिँ जिल्लामा चाहिँ यो कार्यालय स्थापना भयो भने चाहिँ एउटा चाहिँ हामीलाई के हुन्थ्यो भने अनुगमन गर्न, मोनिटरिङ गर्न र जनताको गुनासो र समस्या समाधान गर्न समेत निकट भएर काम गर्न सजिलो हुन्थ्यो। यो हाम्रो अपेक्षा पनि छ। हस् हस्।
हस्, धन्यवाद।